नमस्ते सबैजनालाई, it's me Sonia च्यानलमा स्वागत छ। आज चाहिँ हामी सबैजना फ्यामिली इलाम जाँदैछौँ। भर्खर निस्केको हामी त ढिलो नै भइहाल्यो। कति बज्न लागिसक्यो? 7 बज्न लागिसक्यो। अलिक छिटो निस्किने भने फेरि एकदमै अनप्लान्ड क्या, हामी चाहिँ थाहा नै थिएन, अब नजाने भनेर बसिरहेको थियौँ, तर
ल मैले त लगाइदिएको फेरि।
जाँदैछौँ हामी चाहिँ। अनि मम्मीहरू बाहिर के अरे यहाँ अगाडि बस्नुभएको छ बाहिरमा यता। ल आज के के हुन्छ म हजुरहरूलाई देखाउँछु है त। ज्याकेट पनि पुरा लगाइरहेको छु मैले त, जाडो हुन्छ भनेर।
जाने हो र?
हाम्रो चाहिँ फर्स्ट भक्का जाँदैछौँ है, भक्का लिएर अनि हामी चाहिँ भक्का खाँदैछौँ दामी।
त्यसो भए हामी त्यो बसमा 4 बजी जाने हो।
लुगामा लाग्न
बस तार्कै जाने अरे उहाँहरू।
कस्तो बिल छ, बिल छैन अन्त।
ल हामी चाहिँ कन्याममा आइपुग्यौँ मस्तसँगले।
फाइनली गाइज हामी चाहिँ कन्याम पुग्यौँ भन्।
मजाले मिलेको नि।
हजुर भन न।
कस्तो हामी दिउँसोको टाइममा आयौँ नि त होइन, दामी भयो। हामी चाहिँ ठिक्क टाइममा हिँडेछौँ कि घरबाट, पर्फेक्ट टाइममा हिँडेछौँ हामी।
कसलाई कुन गाडीमा हौ?
7:30 बजीतिर हिँडेको थियौँ। अहिले चाहिँ घाम लागिरहेको छ, मजाको घाम दामी वेदर।
ठुलो तपाईँ आएछ छैन हौ हाइलाममा होला।
अब चाहिँ खोल्नु पऱ्यो किनभने फोटोसोटो खिच्न परेको, अनि खाना पनि खान्छौँ हामी चाहिँ है। खाना खाएको छैनौँ नि त।
कुनै पनि नम्बर छैन यार, मलाई नि चाहियो तर राम्रो मलाई चाहिँ पुरैमा चाहिएको के हो?
पछि आइपुग्यौँ हौ हामी त योपालि त। गाडी नरोक्ने।
मटन खाना खाने कि सादा?
ल हामी चाहिँ आइपुग्यौँ खाना खाने ठाउँमा।
कसरी छ भाउजू? मलाई त मिलाउनु पऱ्यो भने मेरो लिएर आएर।
ल्याउनु न, म फ्रन्टबाट बोल्छु।
मिलाएर हामी निक्लिन्छ त।
ल हामी चाहिँ आइपुग्यौँ। बाबा यता फिकल भन्दा अलिकति अगाडि छौँ, फिकल जानु लाग्दैछौँ। इलाम त छिटै आइपुगिँदो रहेछ। अब हामी चाहिँ यहाँ खाना खाने ठाउँमा छौँ, थकाली खाना खाने भनेर। कुन खाने अरे मटन?
कतिजना छ तिमीहरूले? 1 2 3।
म त चिकन खान्छु।
चिकन हुन्छ, मटनै खान्न त सबैले, अब किन
चिकन त घरमा पनि खाएकै हो।
ल ल हुन्छ। तपाईँ पनि खाने मटन?
चिकन खाने त भेजै खाँदा भइहाल्छ खाइदिनु न मटन।
होइन ल ल म मटन खान्छु। ल ल म मटन खान्छु।
मिल्न त मिल्दैन मलाई।
ल अनि यसपछि खाना खाएर चाहिँ हामी रुमतिर झर्छौँ।
हाँ?
मटन खाना भनेको होइन, मटन खाना भने
मटन मलाई मिल्दैन नि त, भेजै खाऊँ सबैजना है।
भेज त के खानु
मिठो हुन्छ नि मानिसको।
भनिसकेको?
जाउँ त कति
किन तपाईँले ए बोकाएको छैन अरे?
पकाएको छैन।
ए
हजुर घुमेर आउँ।
घुमेर आउने? ल ल हुन्छ। हामी चाहिँ अब फिकलतिर जान्छौँ। हामीले चाहिँ यहाँनिर खाना भनिसकेको छौँ। मटन भनेको फेरि मम्मीले बोकाएको मात्रै खानुहुन्छ नि त, मम्मीलाई प्रेसर छ, त्यही भएर फेरि हामीले भेज खाना भनेको छौँ। अनि यहाँ खाना हुँदै गर्छ, आधी घन्टा जस्तो टाइम लाग्छ र नि हामी यहाँ यति फिकल बजार घुमेर आउने भनेर। यस्तो छ है यहाँ चाहिँ बजार, यहाँनिर भनेको छौँ हामीले चाहिँ खाना। ल हामी चाहिँ फिकल आइपुग्यौँ। अब यहाँ एकछिन फोटोसुट गरेर अनि फेरि माथितिर पनि जान्छौँ। कि फिकल भनेको यहीँ मात्रै हो कि क्या हो? माथि पनि छ, यति हो? ए उयो मम्मी बाबा भाइ।
कस्तो चिसो हावा है।
ल मम्मी फोटो खिच्ने होइन?
फोटो खिच्नु होला। पहिले त सुरुमा बुढाबुढी नै खिच्छौँ होला।
अँ गाडी आउँदैछ र। ल हामी चाहिँ यहाँनिर फिकल बजारमा आइपुग्यौँ।
अलिक गाडी
बाबाले चाहिँ यहाँ सुन्तला खाने घाममा बसेर भनेर सुन्तला लिँदै हुनुहुन्छ। कसरी किलो हो?
150।
150 रुपियाँ किलो अरे। आमा अखबार पनि रहेछ नि त यहाँ। वाउ, चक्लेटहरू पनि रहेछ।
कहीँ
10 रुपियाँ गोटा अरे। खाने हो चक्लेट? ए चक्लेट अरे, छुर्पी
धेरै नलग्ने है, एक केजी मात्रै।
1 केजी छुर्पी इलामको चक्लेट।
अनि भाइहरू
कि उतै किन्ने, ऊ मासतिरै किन्ने चक्लेट। चक्लेट
घरबाटै आएको छैन नि उसको त बाउ त सानो होइन
कसरी हो? ठुलो छ
होइन
100 रुपियाँ रहेछ।
सक्यो अब काम।
लिने? मैले दिन्छु ल दुईवटा।
कस्तो मिल्थ्यो अहिले बाटैबाट चिन्ने भएछ हो।
के
कहाँ दियो हामी
त्यस्तो त होला नि, दुईवटा लिनु पर्यो चक्लेट। यो दुईवटा अनि छुर्पी पनि लिनुपर्छ।
केमा जाने?
छुर्पी 5वटा लिनुपर्छ होला हौ। कसरी हो त्यो चाहिँ? 100 नरमबाट 100 हो चाहिँ।
नरमबाट हजुर यो 200 जाने होला। मेरो मामी भनेर।
के हो यो चाहिँ?
मेल रहेछ, मेल। ल मैले चाहिँ यो दुईवटा चक्लेट अनि एउटा छुर्पी अहिले खानुको लागि।
जाने बेला
हजुर ओखर एक प्याकेट। बाबाले नलिनु भने नलिने अरे बाबाले। चियापत्तीहरू नि
आँखा झिक्नु पर्ने
सबैभन्दा मिठो कुन चाहिँ हुन्छ चियापत्ती? ब्ल्याक टी, ब्ल्याक टी सबैभन्दा मिठो चाहिँ कुन चाहिँ?
सबैभन्दा फर्स्ट क्वालिटी ल यो हुँदा पनि यो प्याकेट लिनुहोस् है।
यही पनि रहेछ ल, यो यो र यो रहेछ।
पत्ता
यसमा अलिक सानो प्याकेट छैन, यसको अलिक मिनी साइज
यसको मिठो चाहिँ
एउटै कम्पनीको होला नि त, एउटै हो।
हजुर
खै हेरौँ यसो कति हो त्यो चाहिँ?
यो 350।
एउटै हो त।
एउटै हो,
यो त अर्कै कम्पनीको छ त फेरि।
लेबल मात्रै अर्को गरेको, सामान एउटै हो। खुल्ला ल्याउने हो, प्याकिङ गर्ने हो, खुल्ला। यो चाहिँ उनीहरूले नै प्याकिङ गरिदिन्छ होइन। यो चाहिँ हामीले खुल्ला
मम्मी यो लिने त?
300
300मा हुन्छ होला नि त त्यो। लिनु न पैसा। ल हाम्रो चाहिँ यो एउटा चियापत्ती अनि अलिकति छुर्पी अनि चक्लेट लिइसक्यौँ हामीले चाहिँ यहाँ पसलबाट, दिदीको पसलबाट, यहाँ फिकलमा है किनिसक्यौँ हामीले चाहिँ सामान, प्याकिङ पनि भइसक्यो। भयो बाबा? ल चाहिँ फेरि आइपुगेँ यहाँनिर एउटा छुर्पी अनि त्यसपछिबाट एउटा फेरि चक्लेट लिनु पऱ्यो भनेर। के लिने बाबा? उयो पनि अझै एउटा गर्ने भनेको मैले कि त होइन, त्यो सानोबाट लिउँ होला हौ। उयो सानो चाहिँ दिनु नि दिदी एउटा।
ललिपप 150।
अँ हो त्यो कति हो त्यसलाई? 50। अँ हो त्यो एउटा। अनि अघि छुर्पी दिनुभएको थियो नि तपाईँले, यो होइन?
अँ
हो यो छुर्पी एउटा। ए यहाँ पैसा काट्नु ल 200 यतै पुग्छ?
यहाँ चाहिँ पुग्छ, पुगेर
350 भयो।
यहाँबाट काट्नु न त सबै। कति भयो?
350।
अँ हो त्यहीँबाट काट्नु
जाने भएको तपाईँको
अँ जाने बेला खै अटो
छैन, हराउँदा छैन।
ल। जाऊँ बाबा,
हजुर न
त्यो पेम्मा जान्छु भन्दै थियो।
के राख्नु न।
पेम्मा हौ, पेम्मा माथि क्या हो।
ल हाम्रो चाहिँ फेरि भयो है।
नौरेछ छोरीलाई पैसा झुर्काइदिएको है पसलमा लाँदै।
दिनु पऱ्यो नि त
हामी चाहिँ फिक्कल बजार घुमेर खाना खाने ठाउँमा आइपुग्यौँ। खाना चाहिँ अलरेडी भनेर गएको थियौँ, खाना रेडी रहेछ। अब खाना खाने हामी चाहिँ मासु धेरै खाइरहेको छौँ। हिजो पनि बेलुका पोलेको मासु खाएको। मेरो चाहिँ यहाँनिर कस्तो घाउ भएछ हौ, एलर्जी भएको छ क्या यहाँनिर। कस्तो अहिले पो नोटिस गरेको त रातो रातो देखेको रहेछ, एलर्जी भएर मलाई चाहिँ। अब हामी चाहिँ चट्ट लगाएर भात खान्छौँ। साह्रो भोक लागेको छ क्या मलाई चाहिँ। बेलुका अलिक थोरै पोलेको मासु खाएको थिएँ मैले पोर्क, अनि त्यही भएर यहाँ बाबा चाहिँ पुरा फुल मन पऱ्यो भनेर फुल हेर्दै हुनुहुन्छ।
चाहिँ के थकाली खाना अरे थियो?
भेज
के थकाली खाना अरे?
भेज हौ, होटलको नाम त अर्कै हो।
ए ल
बाबालाई चाहिँ यहाँ प्लान्ट मन पऱ्यो भनेर हेर्दै हुनुहुन्छ फेरि उता।
यो चाहिँ के हो हेर्नु, सिमडीको पात।
यो गोलो हुन्छ यस्तो, एउटा काँडा भएको पनि हुन्छ।
मजाको रहेछ हौ ठाउँ त, यता पनि बस्ने ठाउँ रहेछ नि त मम्मी, यहाँ नि बसेर खानु मिल्छ। ल हामी चाहिँ बसिसक्यौँ खाना खानुलाई।
कहिले हो?
अब खाना चाहिँ आएकै छैन, रेडी भइसकेको छ, प्लेटमा हालिसक्यो।
भन्नु हुँदैन हाम्रो। हाम्रो एकदम गोप्यमा छ क्या एनिभर्सरी।
एनिभर्सरी।
गोप्य एनिभर्सरी हुन्छ
जाडो, पुरा जाडो मेरो होइन।
अनि
माघमा, पुसमा।
पुसमा त्यही भनेर त भन्नु नभएको त नि।
अनि पुरा हात धोइहरू रेडी भएर बसेको छौँ होइन।
ल बोल तिमी पनि, बोल तिमी पनि भ्लगमा
पुरा भोक लाग्यो।
बोलिरहेको कान्तालाई बोल्नु।
भनेको क्या।
भयो भयो। ल हाम्रो खाना आयो।
सर जुम गरेर
मलाई चाहिँ अलिक अप्ठ्यारो हुन्छ है जस्तो लाग्यो, डाँडा र काँडा भयो कि माथि राख्नु पऱ्यो मेरो चाहिँ।
नतिबाट खिच न, अलिकति राख्नु न, अनि म यता सार्छु।
होइन होइन, अप्ठ्यारो हुन्छ मलाई यहाँ यस्तो के फेरि मलाई भनेको खाना फेरि ब्यालेन्समा हुनुपर्छ
होइन भयो भाइ, यहाँ
हेर्नु, वा कस्तो दामी करेला, अचार, घिउ पनि रहेछ, दामी।
कि। दायाँ बायाँ भने फेरि मलाई जाँदैन कि। मैले अस्ति के भनेको छ तँलाई बुझिस् नि, घरमा मैले के भनेको छ।
ल अरू पनि आउँछ अनि सँगै खानु।
थकाली खानु।
वा अर्को बारी
के भन्नु? थाल्दै
अर्को पनि आयो अब हाम्रो खाना।
अप्ठ्यारो हुन्छ कि जस्तो लाग्यो कि यहाँ।
बाबा र भाइ अब एउटा आउनु बाँकी छ।
ल दुइटा
कस्तो भोक लाग्यो।
गाडीमा हिँड्दा नि भोक लाग्छ, मलाई त भोकै लागेको छैन, तर त्यही पनि बसिदिएको मात्रै हो क्या।
अनि बेलुकाले छोरी, बेलुकाले छोरी खायो।
अब
हामी मलाई धेरै खाएर उठ्नुहुन्छ होइन फेरि अनि।
लास्टमा त त्यही हो फेरि।
ल अर्को पनि आयो दाइको पनि। ल हामी चाहिँ खान थाल्यौँ है हाम्रो।
ग्लास ल्याइदिनु न ल पानी खाने।
ल मलाई त भोक लागिसक्यो, म त खान्छु।
तालो
घिउ पनि रहेछ, घिउ पनि हाल्नु
घिउ त थकालीमा त अनि इम्पोर्टेन्ट हो नि त। घिउ मन नपर्ने कोही छ?
छ भने यता पछि।
कोही छैन।
कोही छैन। घिउ त मैले त नखानु पर्ने थियो। होस्,
पानी खुर्सानी भए ग्लासमा कति उत्तम हुन्थ्यो है।
कोही बेला मलाई थरथर काम थालेको रहेछ।
बेलुका नखाएको नि त
दालमा नुन कम्ती हो,
पनि
हो
अलिक कम्ती रहेछ। मलाई त हुन्छ, तिमीहरू खाने अरू?
मान्दैन।
म त्यही माथि नै सार्छु ल, अप्ठ्यारो भयो मलाई।
ए भाइको दही हटाइदिनु, भाइको दही हटाइदिनु।
ल त्यो होस् न अहिले।
दही नखाने होइन,
सक्छ गर्दैछ नि त।
त्यो पानी भयो।
दिदी अलिकति नुन ल्याइदिनु न।
भाइ चाहिँ तातो पानी खानु होला, तातो पानी खाउला।
यो अचार पनि नखाने टाढो।
तातो पानी घिउ हाल्नु न, घिउ हाल, तातो पानीमा घिउ हालेर हालिदिउँ।
सेलाएपछि त मिठो हुँदैन नि भाइ, हालिहाल।
सेलाएपछि मिठो हुँदैन कि।
दामी मिठो भयो है।
दामी दामी।
ठिकै रहेछ नि होइन? ठिक रहेछ नि।
सही रहेछ।
हस्।
यो बाटो खतरा भयो। यो टमाटर चाहिँ खाँदैन
त्यो डिजाइनको लागि हालिदिएको होला क्या टमाटर,
हजुर।
यो टमाटर हो र?
डिजाइनको लागि हालिदिएको।
ए हो, औ म त अहिलेसम्म त गाजरै पो भन्दै थिएँ।
गाजर यहाँ छ,
ए
नुन हालेर हाल्नु है मम्मी भाइलाई।
खाँदा हुन्छ टमाटर पनि खाँदा खाँदा। यो चाहिँ यसरी
यता हाम्रो सानो सरको पनि निकाल्यो है।
भयो। मेरो होइन, यता सानो सरको पनि निकालिदिनु। हामीलाई चाहिँ सजिलोको लागि बस्यौँ, पस्केर दिनलाई चाहिँ अप्ठ्यारो हुने।
होइन, ठिकै छ।
सबैजना एकै ठाउँमा अटिन्छ भनेर क्या हामीले क्या।
होइन।
अघि मैले के भनेको थिएँ, भोकै लागेको छैन भनेको थिएन।
थाहा पनि हो त।
चाहियो पनि नखानु भयो होइन।
कस्तो मिठो हुन्छ है,
हजुर,
हजुर।
करेलाको है।
पातलो गरेर
कस्तो मिठो हुन्छ क्या।
हाम्रो घरको त मोटो हुन्छ नि त,
यताको करेलाको टेस्टै बेग्लै।
काँटको भएर है। लीची हो नि त, भने जस्तो हो क्या।
अस्ति भाइलाई भेट्न गएर आउँदाखेरि कस्तो थियो?
ए त्यो दिन त छ्या भोटिया पैसा गयो भने मलाई त उयो भएन।
नजानेको ठाउँमा कसरी थाहा पाउनु?
अनि
बस करेलालाई चाहिँ पुग्छ।
भयो।
त्यो भाइलाई
नानालाई हालिदिउँ खाना।
मलाई
भाइलाई
थोरै थपिदिनु भाउजूलाई।
अलिकति हाल्नु ल, आमा खा।
ए
जाने हेर न पहिले जाने कुरा गर होइन।
हजुर, अनि पहिले अरू कुरा गर्नु हजुरलाई।
अनि पो कुरा गर्नु हुँदैन।
दिदी अलिकति दाल ल्याइदिनु न ल।
हुन्छ, खाना भयो।
भयो खाना।
हुन्छ।
सबै खाना
किन भाउजू, किन हाँस्नु?
गजब।
हाम्रो भाइले क्या थकाली खानाको गफै उयो मात्रै भयो भनेर भन्दै थियो।
हामी चाहिँ एकदम सरप्राइज दिनुभयो क्या हाम्रो मम्मीले चाहिँ, नजाने भनेर भनिसक्नु भएको थियो, एक्कासी फेरि रातारात प्लान भएर फेरि गाडीमा चढेर आएँ।
जे कुरा पनि लङ टाइमसम्म गर भन्ने त्यो सक्सेस हुँदैन नि त होइन, सर्टकटमा गर्ने हो क्या।
राम्रो हुँदैन, सर्टकटै गर्नु।
रातारात होइन,
4 बजी जानुभयो?
बिहान 4 बजे।
4 बजे।
भएपछि त 2.5 घन्टाको कुरा भयो।
हजुरलाई गाह्रो भयो नि हामी यहाँ बसेकोले।
होइन, हुन्छ, ठिकै छ।
त्यस्तो भयो।
अरूहरू बस्नुहुन्छ।
भरि मिठो खाना खुवाउनु भयो, धन्यवाद है। फेरि फेरि आउँदाखेरि हजुरको दोकानमा सम्झिनु पर्ला।
हवस्।
मिठो छ।
हजुरलाई दाल हालिदियो।
हालिदिनु होला। ए पानी हालिदिन्छु ल।
यत्तिकै हालेर लिएर आउँछु।
मलाई थोरै कि दाइलाई दाल पानी मलाई घिउ ल्याइदिनु न।
भयो म सब उठ्यो।
मान्छेलाई होइन, मान्छेलाई भनेपछि मिठो हुँदैन घिउ क्या।
के तातो घिउ आएपछि के फरक पर्छ?
ए हो, त्यसो भए मलाई पनि हल्का है भन्न आँटेको थिएँ।
हवस्।
अघि माथि रहेको होइन, हामी चाहिँ घिउ पनि थप्दैनौँ भने। भयो, थर्मसको पानी हाल्नु नि, मन तातो बनाउनु।
हाल्नुहोस् त, नानाहरूलाई पनि दिनुहोस् ल।
तिमी हाल पहिले,
त्यो हाल्नु चल्छ।
तिमी हाल न, मामा हाल न एकैचोटि।
लु खटक्क हाल्ने हो।
कान्छी खाने?
नै भयो मेरो दाल हाल्नु।
कान्छी भइहाल्यो,
दाल हालेर त राम्रो हुन्छ त, माथि घिउ हाल्नु
हाल्यो बाबु घिउ।
भात पनि सिराउनु थाल्यो नि त मेरो।
मामसेलाई बेसी त मिठो हुँदैन है फेरि।
तातो तातो मनपर्छ मलाई त।
भयो। त्यो साग पनि खाऊ है, साग साग
साथी तोडेको
तितो होइन बाबु, उयो करेला तितो
तितो रहेछ।
करेला
भएर, करेला तितो भएको कि।
नखसेर खाने र
अलिकति करेला माग्दिनँ न बरु ल मसँग करेला।
के को माग्ने दिदी? यहाँ आउन, थोरै काम पऱ्यो। करेला ल्याइदिनु अरे।
खोर्सानी कोही खाने हो? मेरोमा खोर्सानी खाने?
खोर्सानी
कान्छी खाने?
ठिक्क खाना, न पिरो न के होइन।
मेरोमै छ। दामी लाग्यो मलाई त खाना।
एक त भोक लागेर पनि हो,
होइन, भोक लागेर भन्नाले एकदमै राम्रो।
अर्को ठिक पनि छ क्या।
म पनि खानु बाबा करेला सबै यत्रो
खाना छ नि थोरै।
तिमी खाने करेला?
म त भयो,
करेला सानो गरेर फ्राई गरेर कस्तो मिठो।
हो।
पिस पिस पो म त आलुहरू साइडमा खाना खाँदैन तपाईँ?
माम
खानु नि थोरै।
होइन, खाँदैन।
फेरि एकछिन भोक लाग्यो भने पाइँदैन नि।
मलाई लाग्दैन।
एकछिनमा त लागिहाल्छ नि, 2-3 मिनट।
तैँलाई चाहिँ लाग्छ।
थोरै खाने मान्छेले भोक लाग्छ, म चाहिँ एकैचोटि झ्याम्मै खान्छु कि।
झन्डै खानु थोरै थोरै खानु राम्रो हो नि त।
भएन, अहिले भर्खर खाइसकेँ।
ल हामी चाहिँ बिस्तारै खान्छौँ ल अब। मजा भयो, मिठो भयो, दामी। मिठो भयो भएन मम्मी? मिठो भयो। खाँदिनँ भन्नुभएको तिनचोटि थप्नु, सबैभन्दा हाइएस्ट थप्नेमा चाहिँ मम्मीले।
थपेको बेला चाहिँ गर्नुपर्छ कि
गरेछ कमेन्ट आइहाल्छ नि फेरि।
होइन?
ल हाम्रो चाहिँ यस्तो भयो है प्लेट चाहिँ चटचुट सब खाइसक्यो। मम्मी पनि खान्न खान्न भन्दै हुन्थ्यो, तिनचोटि थप्नुभयो उहाँले पनि। अनि उहाँ अर्को सर, सानो सरले पनि अझैसम्म पनि खाइराख्नु भएको छ उहाँले। दामी लाग्यो मलाई यो होटलको चाहिँ। यो होटलको नाम चाहिँ के हो भने, के नाम पो हौ, म बाहिर गएर देखाइदिन्छु कि नाम।
जिया जिया के जिया।
जियाना हो कि के छ, म बाहिर गएर देखाइदिन्छु। एकदम मिठो लाग्यो मलाई चाहिँ यहाँ। मिठो है मम्मी? दामी मिठो लाग्यो मलाई एकदम राम्रो है।
दामी।
हामीले चाहिँ खाना खाएको। ल हस्, जी होटल जियाना, मस्त खाना, मिठो छ है, मिठो खाना।
यतापट्टि घर उनीहरूको
घर होइन, सबै भाडामा ल्याएको चाहिँ।
ल हामी चाहिँ ड्रेस लिनु जाँदैछौँ। ड्रेस हेर्नु ल, यहाँ चाहिँ टन्नै रहेछ पसलहरू, कुन चाहिँमा हुन्छ अब त्यसैमा लाउँछौँ हामी चाहिँ। सोध्नुपर्छ होला हौ। दुईजनाले चाहिँ हुँदैन एउटै कलर। ए तपाईँ यो लाउनु भयो? मम्मी यो ज्याकेट
यो वालालाई यो बोको त
यो त हुँदैन होला, नाना हुन्छ र यो?
त उहाँलाई चाहिँ बखुर्ला र उहाँले चाहिँ
यो मलाई हुन्छ होला नि त। ल मलाई लगाइदिनु।
तपाईँ बखुको कलर साट्नु त उहाँलाई
को बक्खु लाउने तपाईँ?
त्यो टुपिसवाला भएन नि त।
यो बक्खुले चाहिँ यो ठिक्क हुन्छ होला। त्यो ब्लू ल्याएको लाउने, यो चौकी फुलाएको छ। त्यसो तपाईँलाई ठिक्क हुन्छ, यिनीहरू मात्रै हो, ब्लूहरू मात्रै हो, अरू साना साना।
मलाई ठिक्क हुन्छ है।
के गर्नु, यो लाउने कि यसको फोटो राम्रो आउँछ त नि।
अन्त
यो नि, यो तपाईँले लाउनु भएको छ, यो म्याचिङ हुन्छ यसमा। यो अलिकति कडा हो, यो यस्तो हो नि, यो ठिकै हुन्छ।
ल हामी चाहिँ आमा छोरी लुगा लगाइसक्यौँ है। मैले यो कलरको लगाएँ, मम्मीले चाहिँ यो कलरको लाउनु भयो, किनभने साइज भेटेन नि त मम्मीलाई, अन्त यो लाउनु नलाउने भन्दै नि। टोपी सोपी टोपी लागेको चाहिँ मलाई औडै लाग्यो खै। हामी चाहिँ भाइ मम्मी म, बाबाले चाहिँ लुगा लाउनु भएन, किनभने बाबाले चाहिँ अलिक मन पराउनु हुन्न भन्नाले मन त पर्छ, तर सबै लगाएको लुगा हुन्छ भनेर लाज लाग्यो।
लाज लाग्यो।
भाइले, मेरो भाइ, म, मम्मी उता हुनुहुन्छ डोलमा शेर्पा। अनि यही त हो नि, अनि उयो चिया पत्ता, चियाको पत्ता
आज त सेर्पिन नै भयो,
भोटे नि भात टन्न खायौँ। अब यहाँ फोटो खिच्नुको लागि भनेर हिँड्दैछौँ क्या हामी चाहिँ मस्त तरिकाले।
प्योर भोटिनी भयो, प्योर भोटिनी।
45 मिनट्स लाएर आउनु भनेको छ त्यहाँ पसलको दिदीले। अनि हामी चाहिँ अब मस्त फोटोसोटो खिच्छौँ। भाइ छ अगाडि, चियाबारी, मम्मी बाबा।
यहाँ छ त छिर्ने उता के गर्ने, छिर्ने त छिर्ने।
होइन उता जाउँ न उकालोमा। बाबाहरूको साथी भेट भएछ फेरि।
अनि के हो अनि त्यहाँदेखि अनि हो ए बाफ्रे बाफ्रे
शेर्पा हुनुभएछ। आयो बाबाको साथी। अनि यहाँ के जसको पनि ड्रेस पाइहाल्छ, अनि लाउँदा भइहाल्यो, ड्रेस पाइहालिन्छ। अनि बाबा गफ गर्नु थाल्नुभएछ फेरि, उतै गफ गर्नु थाल्नुभएछ बाबा चाहिँ। घामले गर्दा कस्तो स्किन पनि ग्लोई देखेको, मेरो चाहिँ ओइली स्किन छ, त्यही भएर अलिक चिल्लो चिल्लो आएर।
यो नानीहरूसँग बसेर खिचौँ न एउटा, सबै रङको ड्रेस आउँछ, फोटो खिचौँ त ले।
हजुर हस् हुन्छ,
पहिला एउटा ड्रेस खिचिहाल्नु बहिनीहरू।
हस् हुन्छ।
तर भन्नु न, ड्रेसमा टोपी खै दिस् त,
अनि खै त दियो अनि त्यहाँदेखि
टोपी दिनु होइन।
यसको ड्रेस पाइँदैन
अनि ड्रेस पाइँदैन।
होइन, हामीले के
यहाँ लाउन।
अनि
माग्दा चाहिँ यसको कल्चर नबिगार्नु, यो ड्रेसको होइन भनेर बाज्यो
अनि यो कल्चर भयो त टोपी नदिएर।
हो नि, अनि यहाँ यो दिनु भएन नि त, यो होइन भनेर भन्नु त।
बाज्यो।
अनि अनि ल आउनु
अनि
हुन्छ हुन्छ, हाम्रो टोपी लिनु न, म खिचिदिन्छु नि फोटो।
आउनु आउनु
एउटा टोपी लाएर खिच्छु क्या।
होइन भनेर भन्नु त।
हुन्छ हुन्छ,
ल ल बहिनी खिचिदेऊ त।
नानीले लायो त यस्तो ड्रेस।
हस् हुन्छ।
उसलाई उयो भयो नि त, ठुलो भयो नि त फेरि। अनि ठुलो भयो।
ए उसलाई पनि त त्यस्तै भनेर खिच्दै भने।
अनि हाम्रो चाहिँ डोलमा अरे क्या यो।
आमा लडिसक्नुभयो, छिटो आऊ है।
कहाँबाट? हामी इटरीबाट।
फोन
हामी चाहिँ आमालाई ल्याएको ल्याउनै सकिएन ऊ त्यहाँबाट।
ए
हिजो आएर अर्जुन धारा बसेँ।
ल, हामी चाहिँ यहाँ आएर चिनजान भएको है फेरि दिदीहरूसँग।
ओइ ती ब्याग बोकेर आऊ त अहिले।
तै पनि लाउने नि, लाउनु त।
ल अब दुईजना उभि
कस्तो बाँदर नि टोपी त किन
कस्तो राम्रो सुहायो टोपीले, हेर्नु त कस्तो राम्रो देखेको।
चस्मा धर न। ल त्यही भनेको। ल हामीलाई दिएन नि त त्यसले, हामीले यादै गरेन।
कस्तो राम्रो देखेको।
टोपी लाउने अर्कै ठाउँ हुँदो रहेछ, ड्रेस एक ठाउँ हुँदो रहेछ नि त।
ल
आहा, टोपीले कति राम्रो देखेको छ।
हो, अनि थोरै टाढा छौ तिमी।
भयो।
चस्मा नलाउँछु क्या,
भयो भयो,
हजुर अँ भयो।
एउटा चस्मा लाउँछु नि नानी,
ल thank you.
हस् हुन्छ हुन्छ हुन्छ, खिच्नु न।
200 मिटर टाढा छौ त।
एउटा एउटा चस्मा लायो।
हस् हस्।
यो भाइहरू पनि पछाडि उभो त, तिम्रो ड्रेस पनि सबको ड्रेस मिलाउँ भनेको क्या कल्चर।
ऊ पनि दुईजना के हो त, भइहाल्छ नि, छोराहरू त हो नि होइन।
आऊ त उभो त।
आफ्नै
हामीले त्यसको कल्चर नबिगार्ने टोपी रे।
हुन्छ हुन्छ, हस् हुन्छ
नानी एउटा मेरो लिइदिनु न त्यो
जस खिचिहाले एउटा भइहाल्यो नि।
हुन्छ।
दिदीको मोबाइलबाट सिङ्गल टोपी।
कसरी भेटिन्छ त त्यस्तोमा अनि अब अनि
हाम्रो एकजना चिनेको अङ्कलको चाहिँ उहाँ छोरीको के हरायो अरे,
जुत्ताहरू उहाँदेखि खोजेको खोजेको छ। आयो
जुत्ता हरायो अरे बिचरा, छोरीको जुत्ता हराएर खोज्दै हुनुहुन्छ उहाँ चाहिँ बिचरा।
आयो, कस्तो गरेर खोजेको त फेरि जुत्ता पनि उयो थाहा पाइ देखिहालिन्छ नि त नि। ए
ल जाउँ।
हामी चाहिँ फोटोसोटो खिचेर फोटोसुट हल्का गऱ्यौँ ओऱ्यौँ, अनि हामी चाहिँ यहाँ माथिबाट अब माथि उता जान्छौँ अर्को ठाउँमा, ऊ यहाँनिर एकछिन फोटो खिच्छौँ अनि मुनतिर झर्ने। अङ्कलको भेटिएन?
भेट्नु भएन है।
भेटिएन। म एकचोटि यहाँ हेर्छु, त्यो केटो हावा छ, त्यसले कहाँ पुऱ्यायो।
ए
ए अब कसरी खोज्नु यस्तो घारीमा नि।
सबैतिर एउटै देखिन्छ
अँ ए अँ टन्नै रहेछ नि त्यो त त्यो।
छ त होटलहरू टन्नै, तर हामीले त मिठो खायौँ हौ खाना त।
ल जाऊ जाऊ जाऊ।
फोटोसोटो खिचिसक्यौँ, ड्रेस पनि चेन्ज भइसक्यो, अब चाहिँ सकियो भन्दा नि हुन्छ। अब अलिकति अगाडि थोरै फोटो खिच्छौँ होला, अरू त छैन। टङ टक्क लगाएर मलाई धेरै अगाडि टाइमबाट के भन्छ कन्याम आउनु मन लागेको थियो कि, म धेरै अगाडिबाटै आउन खोजिरहेको थिएँ, आउनु पाएको थिइनँ। योपालि आएँ, रमाइलो लाग्यो, एकदम खुसी पनि लाग्यो। तर हामी चाहिँ एकदम अनएक्सपेक्टेड तरिकाले आयौँ कि, थाहा नै थिएन। मम्मीले एक्कासी हुन्छ नि त जाम, गाडी खाली भएको भन्नुभयो, अनि हामी सबैजना एकैचोटि आइहालेको। मजाको भएको छ कि, वेदर पनि एकदम राम्रो छ, पर्फेक्ट। फोटो पनि राम्रो आउँछ नि त वेदर राम्रो हुँदाखेरि, त्यही भएर पर्फेक्ट वेदरमा फोटोसोटो खिच्यौँ हामीले चाहिँ। मस्त खाना पनि खायौँ, खाना चाहिँ एकदम मिठो लाग्यो मलाई चाहिँ, त्यहाँको त्यो होटलको खाना चाहिँ एकदम मिठो रहेछ। अनि फिकलमा अलिअलि सामानहरू उयो छ के अरे छुर्पी सुर्पी पनि किनिहाल्यौँ, अनि चियापत्ती पनि किनेको छौँ हामीले। वेदर चाहिँ त्यस्तो साह्रो गर्मी छैन कि यहाँ चाहिँ, ज्याकेटै बिहान चाहिँ जाडो जाडो थियो, अनि ज्याकेट लगाएको, अहिले त जाडो छैन। हाम्रैतिर जस्तो रहेछ वेदर, तर अलिअलि चिसो चिसो खालको थोर थोरै। यहाँ चाहिँ म हिँडिरहेको छु किनभने गाडी चाहिँ अलिकति अगाडि लगेर पार्क गर्नुभयो रहेछ दाइले, अनि त्यही भएर। ल हामी चाहिँ कन्यामबाट अब लाग्यौँ मासतिर, फेरि घरतिर। अब एकछिन त्यहाँ माथि एउटा फोटो, एक दुईवटा फोटो खिच्यौँ अनि जान्छु भनेर चाहिँ लास्ट भ्यू है अब कन्यामको। छिट्टै आयौँ, छिट्टै घुम्यौँ ओऱ्यौँ, खानासाना खायौँ, मस्त रमाइलो भयो दामी। हामी चाहिँ मासतिरसम्म हिँड्दै आयौँ किनभने हाम्रो गाडी चाहिँ त्यहाँ रोक्नु दिएन छ, किनभने हाम्रो उताको रुट भएको गाडी हो नि त, अनि मान्छे हाल्छ भनेर होला। मम्मीहरू चाहिँ यहाँ बसिराख्नु भएको छ। गाडी कता छ अरे माथि अझै गाडी जाउँ। ओके ल यहाँ चाहिँ यस्तो रहेछ, हाम्रो स्टेज पर्फर्मेन्स पनि हुँदो रहेछ, यहाँ चाहिँ गीत बजाइदिनु हुँदो रहेछ, अनि अब कति पैसा लिनुहुन्छ होला सायद, अनि भिडियो बनाइदिनु हुँदो रहेछ क्या। यहाँ चाहिँ भिड रहेछ। यहाँ कन्याम लेखेको ठाउँमा फोटो खिच्ने भनेको प्याक रहेछ, प्याक। अब प्याक रहेछ। हामीले एक दुईवटा फोटो मात्रै लगायौँ, फोटो खिच्यौँ ओऱ्यौँ, अब जाने हामी चाहिँ। जाऊँ जाऊँ। हाम्रो चाहिँ यो चक्कर खानु लागेको अब चाहिँ मेरो फोनमा चाहिँ साउन्डै आउँदैन कि, सानो न सानो कत्रो ठुलो स्वरले बोल्नु पर्ने रहेछ अनि मात्रै आउने रहेछ। फेरि मेरो चाहिँ सानो बोल्ने बानी छ फेरि आदत। ल म चाहिँ अब आजको भ्लग, इलामको भ्लग चाहिँ यहीँ एन्ड गर्छु। अनि त्यहाँपछिबाट अब हामी पनि घर पुग्नु पुग्नु लाग्यौँ। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। अनि मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। Bye, take care.